आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, भर्खरै पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेटका विषय लिएर विभिन्न प्रश्नहरू उठिरहेका छन् र यति बेला मुलुक आर्थिक सङ्कटले जकडिएको छ, नागरिकको जनजीवन सङ्कटमा परेको छ। यस्तो बेलामा राहत दिने खालको, नागरिकको जीवनलाई चलायमान बनाउने, अर्थतन्त्रलाई चलायमान बनाउने गति दिने खालको बजेटको अपेक्षा गरिएको छ। यो बजेटका विषयमा विभिन्न खालका तर्क वितर्कहरू भइरहेका छन्। यद्यपि अर्थमन्त्री महतले यसपटकको बजेटमा आफ्नो टिमले निकै मेहनत गरेको र मितव्ययी खालको बजेट ल्याएको, अनावश्यक सरकारी खर्चहरूलाई कटौती गरेर केही सुधारका कामहरू गरेको भन्ने कुरा उहाँले बताउँदै आउनुभएको छ। बजेटमा साँच्चै सुधारात्मक काम गरेको हो भने यो बजेटलाई कार्यान्वयन गर्नुको लागि हाम्रो ब्युरोक्रेसी कर्मचारी तन्त्र कति तत्पर छ त? र यति बेला अनावश्यक खर्चको कटौती गर्दै गर्दा सरकारी कार्यालयहरूलाई सेवाग्राहीमुखी बनाउन सकिन्छ कि सकिँदैन भन्ने विषय पनि उठेको छ। बजेटले कृषि जस्ता केही महत्त्वपूर्ण विषयहरूमा बजेट विनियोजन गरेको छ, तर त्यसको कार्यान्वयन पक्ष भने विभिन्न प्रश्नहरू पनि उठेका छन्। तर अब बजेटसँग जोडिएका केही प्रश्नहरू चाहिँ पक्कै उठेका छन्। यसपटकको बजेटमा सांसद विकास कोषमा बजेट विनियोजन गरियो, स्वदेशी उद्योग धन्दाको कच्चा पदार्थमा दोहोरो कर लगायो, जस्तै फलामजन्य छडजन्य उद्योगहरूले आयात गर्ने ब्लेड जस्ता सामग्रीमा कर लगाइयो, कृषिजन्य वस्तुहरूको कच्चा सामग्रीमा कर लगाइयो, त्यसै गरी विद्युतीय सवारी साधनमा कर लगाइयो भन्ने कुरा पनि उठेको छ। र सेयर बजार, पछिल्लो पटक सेयर बजारमा गिरावट आएको छ, सेयर बजारका लगानीकर्ताहरू निकै आक्रोशित भएको अवस्था छ। यी समग्र विषयवस्तुहरूमा आज हामी कुराकानी गर्नेछौँ र बजेटमा उठेका प्रश्नहरूको जवाफ दिनको लागि आज हामीसँग स्टुडियोमा बजेटकै नीति निर्माताको तहमा काम गर्नुभएका अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर पोषराज पाण्डे अर्थविदसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँ निकै व्यस्त हुनुहुन्छ होला बजेटबाट, अब के अलिकति फुर्सद त निस्क्यो होला पक्कै पनि,
पक्कै पनि धेरै वर्कलोड धेरै कम भएको छ अहिले।
होइन? अब यो बजेट यहाँ यसपटकको बजेटमा प्रत्यक्ष संलग्न रहनुभयो अर्थविदको नाताले, वरिष्ठ आर्थिक सल्लाहकार पनि हुनुहुन्छ। डाक्टर प्रकाश शरण महतले पनि पत्रकार सम्मेलनमा धेरै कुरा त उहाँले प्रश्न पार्न खोज्नुभएको छ। यो यसपटकको बजेटसँग उठेका प्रश्नहरू म यहाँसँग आज सोध्न चाहन्छु। यो बजेटको विशेषता के त? यो बजेट तपाईँहरूको कता लक्षित छ? बजेटले के दिन खोजिएको छ? अहिलेको मुलुकको अवस्था पनि त्यति सहज छैन।
होइन, पहिला त म यो कुरा चाहिँ म के गरौँ भन्दाखेरि म वरिष्ठ आर्थिक सल्लाहकार छु। त्यसले गर्दाखेरि मेरो दायित्व भनेको अर्थ मन्त्रालयलाई यो टेक्निकल लेभलमा, अर्थ के अरे इकोनोमिकको बारेमा टेक्निकल लेभलमा मैले सल्लाह दिने हो। अनि त्यसपछि त्यो मैले दिएको सल्लाह पोलिटिकल्ली कति फिजिबल छ छैन त्यही अनुसार चाहिँ मन्त्रालयले मेरो सल्लाह ग्रहण गर्ने हो। त्यही पनि म के इन्सिस्ट गर्छेँ भनेर भन्दा good economics is good politics भनेर म त्यो इन्सिस्ट चाहिँ म गर्थेँ। त्यसले गर्दाखेरि मेरो त्यो संलग्नता हो, तर त्यो प्रत्यक्ष सबै डिसिजन मेकिङ लेभलमा चाहिँ मेरो संलग्नता होइन भन्ने म एउटा क्ल्यारिफाई म यो गरेँ। अब यहाँले चाहिँ हामीहरूको अहिलेको यो बजेट कुन डिरेक्सनमा चाहिँ गएको चाहिँ छ त भनेर भन्दाखेरि बेसिकली हामी तिन चारवटा कुराहरूलाई चाहिँ हामी राखेका चाहिँ छौँ। अब यो एउटा त तपाईँको के अरे सबभन्दा पहिलो कुरो त हाम्रो समृद्धिको कुराहरू यसमा हामी राखेका चाहिँ छौँ। अनि त्यसपछि सुशासनका कुराहरूलाई हामीले विशेष मतलब जोड दिएका चाहिँ छौँ र अनि सुशासनमा अहिले हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ऐनै ल्याउने भन्ने कुरा चाहिँ हामी त्यहाँ राखेका चाहिँ छौँ। अनि अर्को चाहिँ अब त्यो सोसियल जस्टिस भनेर हामी सामाजिक सुरक्षाका कुराहरू तिनीहरूलाई चाहिँ हामी इन्ट्याक्ट नै हामी राखेका चाहिँ छौँ। अनि त्यो अरू चाहिँ यसको विशेषता भनेर भन्ने हो भनेदेखि हामीहरूको जुन सरकारी खर्च हो, सरकारी खर्च परिणाममुखी होस् भन्ने हामीहरूको त्यो चाहिँ त्यतातिर चाहिँ हामीहरूको डिरेक्सन चाहिँ छ। त्यसले गर्दाखेरि पनि कति अनावश्यक चालु खर्चहरू हामी त्यो ठ्याक्कै कटौती नै हामी गरेका चाहिँ छौँ भनेदेखि क्यापिटल एक्सपेन्डिचरमा पनि मतलब तपाईँको सबै साइट क्लियरेन्स नभइकन कन्ट्र्याक्टै नगर्ने, मतलब ठेकापट्टा नै नलगाउने भन्ने कुरा चाहिँ त्यो हामी राखेका छौँ। भन्दाखेरि पुरा तयारी नभइकन चाहिँ कुनै पनि त्यो क्यापिटल एक्सपेन्डिचर हामी गर्ने भन्ने कुरा गरेका चाहिँ छैनौँ। त्यस्तै अब अरू हामी डोमेस्टिक इन्डस्ट्रीलाई हामी प्रमोट गर्ने, उनीहरूलाई प्रोटेक्ट गर्ने भनेर कम्तीमा पनि मतलब र मेटेरियल र अनि त्यसपछि फाइनल प्रोडक्टमा एक तहको चाहिँ यो भन्सार दरबन्दी त्यो चाहिँ हामी कायम गरेका चाहिँ छौँ। अनि त्यसपछि अहिले चाहिँ हामी जुन चाहिँ इमर्जिङ चाहिँ सेक्टर हो डिजिटल इकोनोमी अनि त्यसपछि ग्रिन इकोनोमी, त्यसलाई चाहिँ हामी प्रायोरिटीमा राखेर हामी त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ हामी त्यो नीतिहरू ल्याएका चाहिँ छौँ।
निश्चित रूपमा जस्तो यहाँले सुरुकै शब्दमा गएमा सुशासन कायम राख्न जोड दिएको छ, भ्रष्टाचार बढेर गयो, जसको इन्डिकेटरहरू बढेको छ होइन, भ्रष्टाचारको स्थानीय तह पालिकादेखि प्रदेश सरकार सङ्घीय सरकारसम्म, र पछिल्लो पटक भुटानी शरणार्थी प्रकरणले पनि तपाईँहरूलाई दबाब भएको होला त्यस खालको सुशासन मैत्री बजेट ल्याउँछु भन्नेमा। कसरी यो भ्रष्टाचार चाहिँ कर्मचारी तहमा रहेको, राजनीतिक तहमा रहेको, यो बिचौलियाहरू होइन कृषि क्षेत्रदेखि हरेक क्षेत्रमा बिचौलियाहरूको जालो राजनीतिक तहमा पनि छ र कर्मचारी तन्त्रमा पनि छ, त्यो तोड्न सकिन्छ त?
होइन, अब त्यसले गर्दाखेरि अब तोड्ने चाहिँ हामी प्रयास कसरी गरिरहेछौँ भन्दाखेरि हामी यहाँ टेक्नोलोजीको चाहिँ हामी चाहिँ डिजिटल टेक्नोलोजीको हामी युज चाहिँ हामी गर्ने चाहिँ छौँ। भन्दाखेरि कति जुन जुन क्षेत्रमा हामीहरूको सेवाग्राही र अनि त्यसपछि हामीहरूको सरकारी कर्मचारीको बिचमा नै जुन फेस टु फेस कन्ट्याक्ट हुने हो त्यसलाई चाहिँ डिजिटल टेक्नोलोजी युज गरेर हामी फेसलेस सर्भिस चाहिँ दिने काम चाहिँ हामी त्यतातिर चाहिँ हामी कन्भर्ट गरेका चाहिँ छौँ, एउटा कुरा। अनि अर्को कुरा अब हामी चाहिँ जुन चाहिँ हामीहरूको सर्भिस डेलिभरी चाहिँ हामी चाहिँ गर्ने हो, अब त्यसमा हामी क्लोजली मोनिटर गर्ने भनेर चाहिँ हामी अब त्यसको लागि त अहिलेदेखि नै हामी काम सुरु गरिसक्यौँ। अनि त्यसपछि अर्को तेस्रो कुरा चाहिँ तपाईँको यो सबभन्दा अहिले यहाँ बिग्रेको के चाहिँ छ भन्दाखेरि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदाहुँदै पनि धेरै चाहिँ डिसिजन चाहिँ अब त्यतातिर हुनेछ भनेदेखि अब हामी
अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको कस्तो?
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको त्यो स्वार्थको द्वन्द्व भनेर भन्छ नि,
जस्तो यसमा चाहिँ व्यावसायिक स्वार्थ, कर बढाउने घटाउने कुराहरू होइन,
व्यावसायिक स्वार्थ पनि भयो, अनि पोलिटिसियनको तपाईँले हेर्नुहोस् न, अब पहिला अगाडि चाहिँ हामी हेर्ने हो भनेदेखि यो ब्याङ्कका चेयरम्यानहरू हाम्रो सांसदहरू चाहिँ थिए, अनि त्यसपछि उनीहरू आर्थिक उसमा नि समितिमा चाहिँ उनीहरू सदस्य बस्ने, अनि ब्याङ्कसँग सम्बन्धित जति पनि ऐन नियम कानुन ऐनहरू चाहिँ हो नि ऐनमा बनाउनेमा त्यसको एमेन्ड गर्नेमा उहाँहरू इन्भल्भ हुने भन्दा त्यहाँ स्वार्थको द्वन्द्व भयो नि। अथवा कुनै शिक्षामा चाहिँ काम गरिरह
त्यो कुरा अब मौद्रिक नीतिमा त पक्कै पनि सम्बोधन होला। जस्तो यहाँहरूले पनि पटक पटक उठाउनु भएको छ बाहिर रहेर पनि होइन, हिजोको दिनमा कि ब्याङ्क वित्तीय संस्थाका सञ्चालकहरू ब्याङ्क वित्तीय संस्थामा पनि बस्ने, बोर्डमा बस्ने, अध्यक्ष बस्ने, अनि उहाँहरूका उद्योग व्यवसाय कल कारखाना पनि हुने।
हो त्यो कुराहरू चाहिँ हामी जुन चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको चाहिँ हामी ऐन ल्याउने भनेर भन्यौँ नि, त्यसले चाहिँ ती कुराहरू चाहिँ हामीहरूको एड्रेस गर्छ। अथवा कुनै पनि पोलिटिसियनको, मैले पोलिटिसियनको पनि भने, अनि त्यसपछि यहाँ तिनवटा तहमा चाहिँ यहाँ द्वन्द्व चाहिँ को यो कन्फ्लिक्ट चाहिँ देख्यो इन्ट्रेस्टको, एउटा त पोलिटिसियनको, अर्को ब्युरोक्राट्सको, अर्को प्राइभेट सेक्टरको। त्यसले गर्दाखेरि यी तिनवटाकै जुन कन्फ्लिक्ट, तिनवटाकै समूहको नि जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो त्यसलाई चाहिँ हामी एड्रेस गर्ने, कटौती गर्ने भनेर ऐनै हामी लिगल सिस्टमै हामी चाहिँ अब डेभलप गर्न त्यसलाई रहेछौँ। त्यो
अब डाक्टर साहब, अब यो नागरिक तहमा बजेट आइसकेपछि केही उठेका प्रश्नहरू म तपाईँसँग सिधै सिधा प्रश्नहरू गर्छु, समय धेरै हुँदैन। जस्तो अब पछिल्लो पटक यहाँले पनि भन्नुभयो ग्रिन इकोनोमीलाई चाहिँ एउटा बढावा दिने होइन, जस्तो हामी कहाँ पेट्रोलियम पदार्थको आयातलाई घटाउने भनिएको छ, व्यापार घाटा पनि बढिरहेको अवस्थामा छ, तर पछिल्लो पटक चाहिँ विद्युतीय सवारी साधनमा कर लगाइयो, जहाँ आम नागरिकको पहुँचमा अझ विद्युतीय सवारी साधन पुर्याउनु पर्नेमा कर थोपरियो भन्ने पनि गुनासो छ।
अब यसमा यसरी हेरौँ, हामीहरूले अहिले त्यो कर थुपरेको चाहिँ अथवा पहिला जुन कर चाहिँ थियो, अब यसरी हेरौँ, हामीहरूको जुन चाहिँ पब्लिकले युज गर्ने बस, इलेक्ट्रिक बस आउँछ भनेदेखि त्यसमा जम्मा 1% मात्रै भन्सार चाहिँ राखिएको चाहिँ छ। अथवा स्कुटी चाहिँ छ, मतलब पोर पिपुलले चाहिँ अथवा लोवर मिडल क्लासले युज गर्ने स्कुटी हो भनेदेखि त्यसमा पनि 1% हामी राखेका चाहिँ छौँ।
स्कुटी मोटरसाइकल होइन,
अब है त्यो त मोटरसाइकलहरू तिनीहरूमा 1% राखेका चाहिँ छौँ। अलिकति अहिले हामीले चलाएको चाहिँ अलिकति बढेको कर कहाँ भन्दाखेरि 150देखि 50 किलोवाटका जति पनि इलेक्ट्रिक भेहिकलहरू चाहिँ छन् ती इलेक्ट्रिक भेहिकलहरूमा अलिकति 15% हामीहरूको कर थपिएको चाहिँ छ।
त्यसमा के भन्छन् मान्छेहरू भन्दाखेरि यो गाडीवालाहरूको दबाब तपाईँले थेक्न सक्नु भएन।
ए होइन, त्यो म तपाईँलाई यसमा चाहिँ म अलि प्रश्न म पारौँ। अब अहिले हामी हेऱ्यौँ, मतलब अन्त यही साउथ एसियाकै कन्टेक्स्टमा पनि यदि हामी हेर्ने हो भनेदेखि इन्डियामा तपाईँको 40 लाखभन्दा कमको यदि सिआइएफ भ्यालु चाहिँ 40,000 डलरभन्दा कम छ भनेदेखि त्यसमा 50% के अरे भन्सार चाहिँ छ अघि। अनि त्यस्तै बङ्गलादेशमा चाहिँ हामी हेर्ने हो भनेदेखि इलेक्ट्रिक भेहिकलमा 90% टोटल ट्याक्सको इन्सिडेन्स भनेको 90% चाहिँ छ। अनि त्यसपछि है पहिला म तपाईँलाई यो एक्सप्लेन अलिकति मलाई समय दिनुहोस्।
तर हाम्रो त अब जलस्रोतलाई हामीले बढावा दिनुपर्ने, विद्युत उत्पादनलाई
90% चाहिँ छ। अनि अब अहिले चाहिँ तपाईँ यहाँ हेर्नुहोस्, हामीहरूको अहिले के थियो भन्दाखेरि 0देखि जुन 100 वाटको हो त्यसलाई चाहिँ हामी 10% मात्रै अन्तशुल्क र भन्सार गरेर हामी 10% मात्रै चाहिँ थियो।
जबकि 100 भन्दाखेरि त्यसमा अरू भ्याट थप्दाखेरि हामीहरूको टोटल ट्याक्स इन्सिडेन्स भनेको 24% जसो चाहिँ हामीहरूको त्यो ट्याक्स इन्सिडेन्स चाहिँ त्यति चाहिँ पर्थ्यो अघि। अनि यतातिर अब 100देखि त्यही त 100सम्मकोमा त्यति चाहिँ भयो भन्दाखेरि जब 100भन्दा माथि गयो भनेदेखि तपाईँको 30% भन्सार, 30% अन्तःशुल्क, 13% भ्याट गर्दाखेरि टोटल ट्याक्स इन्सिडेन्स भनेको 90% चाहिँ हुन्थ्यो। अब यहाँ चाहिँ अहिले हामी चाहिँ तपाईँको डेटा चाहिँ तपाईँ हेर्नुहुन्छ भनेदेखि यो अहिले वैशाखसम्म आएको इलेक्ट्रिक भेहिकल हेर्ने हो भनेदेखि 0देखि अहिले टोटल चाहिँ तपाईँको 2955वटा इलेक्ट्रिकल भेहिकल चाहिँ वैशाखसम्म चाहिँ आयात भएको चाहिँ छ। त्यसमध्येमा तपाईँको 2882 अर्थात् 97.5% चाहिँ हामीहरूको 0देखि 100सम्मको चाहिँ गाडीहरू आइरहेको चाहिँ छ। अब तपाईँ त्यसमा कतिमा भन्दाखेरि 10%मा हामी आयो। तपाईँ यहाँ हेर्नुहोस् न, एउटा यो जस्टिस हो, एउटा कुनै मतलब लोवर मिडल क्लासको मान्छे अघि हिलो धुलो पसिना गरेर मोटरसाइकलबाट ऊ एउटा गाडी एकदम लो बेसको 100 सिसीभन्दा कमको तपाईँ अल्टो भन्नुहोस् या क्विड भन्नुहोस्, त्यस्ता सानो गाडी किन्दाखेरि उसले 225% उसले भन्सार लगाएको चाहिँ हुन्छ। सरकारले लाई उसले 225% चाहिँ भन्सार अथवा अरू करहरूले दिया हुन्छ। अब तपाईँको यहाँ इलेक्ट्रिक भेहिकलको नाममा तपाईँले हेर्नुहोस्, मतलब जुन चाहिँ यो 10%मा आएका चाहिँ कारहरू चाहिँ इलेक्ट्रिक भेहिकल चाहिँ छन्, तपाईँ त्यसको ड्यासबोर्ड हेर्नुहोस्। तपाईँको त्यो ड्यासबोर्ड भनेको प्लेनको ककपिट जस्तो चाहिँ छ, त्यस्तोलाई 10% हामी लगाउने, अनि बिचरा एउटा धुलो धिलो धुलो मैलो गरेर गएको मान्छेलाई 225% कर उठाउने, के यो न्याय हो? यो त न्याय भएन नि। त्यसले गर्दाखेरि इलेक्ट्रिकको नाममा, इन्भाइरोमेन्टको नाममा यसरी छुट दिनु चाहिँ र अरूहरूसँगबाट राजस्व उठाउनु यो न्यायोचित भएन है। त्यसले गर्दाखेरि पनि हामीहरू we are quite aware, हाम्रो चाहिँ कमिटमेन्ट छ कि जिरो के अरे 2045मा हामी जिरो के अरे कार्बन भनेर हामी गरेका छौँ, हाम्रो कमिटमेन्ट छ, तर त्यो पनि न्याय पनि भएन।
तर 15% जुन कर लगाउँदाखेरि के भयो भने उपभोक्ताहरू चाहिँ निरुत्साहित भए भन्ने कुरा पनि आइरह्यो।
त्यसले गर्दाखेरि अहिले हामीले गरेको के भन्दाखेरि होइन, अहिले हामी चाहिँ तर तपाईँको 50भन्दा तलकोमा त हामी जुन चाहिँ बेस लेभलको हो नि इलेक्ट्रिक भेहिकल, त्यसमा त हामी केही चलाएकै छैन।
भनेपछि
पब्लिकले युज गर्ने पब्लिक ट्रान्सपोर्टमा हामी केही चलाएकै छैनौँ। अझै त्यसको माथि अझै हामी के चाहिँ भनिरहेछौँ भन्दाखेरि 10 वर्ष पुरानो कुनै ट्याक्सी चाहिँ छ भनेदेखि त्यही रेन्जको ट्याक्सी रिप्लेस गर्ने भनेदेखि हामी भएको जति पनि कर छ त्यसमा हामी 50% छुट दिन्छौँ भनेर हामी भनेका छौँ। भन्दाखेरि त हामीले यो रेसनलाइज नै हामी सोसियल इक्विटीको कुरा गर्छौँ अघि, यो सोसियल इक्विटीलाई नै फोकस गरेर त्यति धेरै पनि बढाएको चाहिँ छैन अघि भन्दाखेरि तपाईँको 10-15% मात्रै त्यसमा बढाएको चाहिँ छ।
त्यो कुनै दबावमा बढाएको हो, जस्तो नाडा लगायतको यो पेट्रोलियम डिलर्स एसोसिएसनको अथवा गाडीवालाहरूको दबाव हो?
होइन यो ए होइन, त्यो कसैको केही दबाब होइन।
किनभने अब ठुला व्यापारीको दबावमा करका दरहरू हेरफेर हुन्छ नि त।
हामी सोसियल त्यो कुनै पनि दबाब सबाब केही पनि होइन। तपाईँ म अघि भने तपाईँको साउथ एसियामा पनि यसको बारेमा कस्तो चाहिँ कर चाहिँ छ त भन्ने कुरा त्यो चाहिँ छ। अब यहाँ हेर्नुहोस् तपाईँको अब इन्डियाकै दिल्लीकै चाहिँ तपाईँ प्राइस हेर्नुहोस्, मतलब क्रेटाको अब जस्तो एउटा कोना, मतलब म नाम लिनै पऱ्यो है कि एक्जाम लिँदाखेरि कसैलाई म अफेन्ड गर्न के गर्नलाई म भने होइन, कोना गाडी हेर्नुहोस्, कोना गाडीको इन्डियामा तपाईँको प्राइस भनेको 25,000 आइसी चाहिँ छ। त्यसैको इक्विभ्यालेन्ट हाम्रो फसल फ्युलको चाहिँ हामी गाडी क्रेटा भन्नुहोस्, क्रेटा इको भन्यो भनेदेखि 12,000 चाहिँ छ। जबकि हामीहरूको क्रेटा र यहाँ इलेक्ट्रिक भेहिकल दुनियाँमा कहीँ पनि इलेक्ट्रिक भेहिकलको प्राइस चाहिँ लगभग त्यो फसिल फ्युलको प्राइसभन्दा डबल चाहिँ छ।
डाक्टर साहब, अर्को एउटा कुरा, डाक्टर साहब
तर हामीहरूको नेपालमा मात्रै फसिल फ्युलको भन्दा इलेक्ट्रिक भेहिकलको गाडीको प्राइस चाहिँ हाम्रो कम छ। त्यसले गर्दाखेरि हामी अर्को ट्याक्सलाई पनि रेसनलाइज गर्न खोजिरहेको छौँ कि
अर्को एउटा विषय गएँ म, इलेक्ट्रिक भेहिकलको त यहाँले क्लियर गर्नुभयो होइन। अर्को एउटा कुरा, कृषिजन्य वस्तु स्याउमा कर लगाइयो, कृषिजन्य सामग्रीमा कर लगायो, पुष्प खेती गर्ने साना मझौला व्यवसायीहरूलाई।
त्यो अब यो हामीहरूले यो चाहिँ लगाएको चाहिँ अब अलिकति ब्रडली हामी हेर्नुपर्छ। हामीहरूको इन्डियासँगको हामीहरूको के अरे ट्रेड अग्रिमेन्ट चाहिँ छ, त्यस्तै हामीहरूको साफ्टामा पनि हामीहरूको कमिटमेन्ट छ। त्यसले गर्दाखेरि त्यहाँ दुवैमा हामीहरूको त्यसमा भन्सार लगाउनु नपाउने भन्ने चाहिँ अथवा मिनिमम भन्सार कृषि शुल्क भनेर हामी लगाएको चाहिँ छौँ। भन्दा हामीहरूको यहाँको डोमेस्टिक फार्मर भनौँ न, स्याउ लगाउने उनीहरूलाई प्रोटेक्सन गर्ने अथवा यो पुष्प खेती गर्नेलाई हामी प्रोटेक्सन गर्ने हामीसँग इन्स्ट्रुमेन्ट नै, पोलिसी इन्स्ट्रुमेन्ट नै हामी भएन कि। त्यसले गर्दाखेरि अहिले जुन भ्याटमा छुट दिएको चाहिँ थियो, त्यो छुटको माध्यमले हामीले डोमेस्टिक मतलब फार्मरलाई अनि स्मल ट्रेडरहरूलाई चाहिँ हामी त्यो प्रोटेक्सन गर्नको लागि हामी त्यो ल्याएको। जस्तो म यहाँ अलिकति मलाई टाइम दिनुहोस्, म क्लियर गर्नु। जस्तो स्याउको कुरा गरौँ, स्याउमा हामीले 13% भ्याट चाहिँ हामी लगायौँ, तर भ्याटमा हामीहरूको 50 वर्षमा 50 लाखभन्दा कम कारोबार हुनेलाई भ्याटमा दर्ता हुनु पर्दैन, उसले भ्याट तिर्नु पर्दैन। भनेपछि हाम्रा साना चाहिँ स्याउ, हुम्लाका स्याउ किसान छन्, के अरे मुस्ताङका स्याउ किसानहरू चाहिँ छन्। अब उनीहरूलाई त 50 लाखको त उनीहरूको कारोबार हुँदैन भनेदेखि उनीहरूले भ्याट तिर्नु परेन, तर उनीहरूलाई प्रोटेक्सन गर्नलाई हामीसँग पोलिसी इन्स्ट्रुमेन्ट केही पनि भएन। त्यसले गर्दाखेरि यदि हामी भ्याट लगायो भनेदेखि इम्पोर्टमा नि आयातमा चाहिँ हामी 13% भ्याट लगाउनु पायौँ, तर यताको हामीहरूको फार्मरहरूले चाहिँ उनीहरूले भ्याट तिर्नु परेन भन्दाखेरि
तर यसमा पुष्प व्यवसायीहरू के भनिरहेछन्, हामीलाई त बर्बाद भयो, कच्चा पदार्थमा कर लगाइयो भन्ने,
ए होइन, उहाँहरूले त्यो कुरो नबुझेको, त्यो उहाँहरूले कुरो नबुझेको भन्दाखेरि उहाँ
अनि साना मझौला व्यवसायहरूले पनि खोइ हामीलाई उद्योग मैत्री आएन कर के अरे बजेट भन्ने कुरा आइरहेको।
ए होइन, त्यही त उहाँहरूलाई हामी प्रोटेक्सन गर्नलाई अरू पोलिसी इन्स्ट्रुमेन्ट नभएर अब यसमा तपाईँको यो चाहिँ म भनौँ
अर्को कुरा बिचौलिया अर्थतन्त्र छ हाम्रो, जुन बिचौलियाहरूलाई नि
होइन, एक मिनट म यो स्याउको चाहिँ म तपाईँलाई भनौँ। अनि त्यसपछि अर्को चाहिँ हामीहरूको प्रोटेक्सन के गरिदिउँ भनेर भन्दाखेरि अब त्यो स्याउकै कुरामा आउने हो भनेदेखि साना साना हाम्रो पसलहरू चाहिँ छन् नि, सानसाना फलफुलका पसलहरू छन्। अब उनीहरूमा चाहिँ हामी उनीहरूले पनि 50 लाखभन्दा कारोबार हुँदैन, उनीहरूले पनि भ्याट तिर्नु पर्दैन। तर यदि तपाईँ डिपार्टमेन्ट स्टोरमा जानुहुन्छ र भ्याट के अरे स्याउ किन्नुहुन्छ भनेदेखि तपाईँले 13% त्यहाँ भ्याट तिर्नुपर्छ। यसको मतलब के भनेर भन्दाखेरि हाम्रो जुन चाहिँ साना साना पसलहरू चाहिँ छन् नि, उनीहरूलाई हामीले संरक्षण गरे हो।
डाक्टर पाण्डे, अर्को एउटा विषय यो अर्थ मन्त्रालयमा नै कुरा उठ्यो, फलामजन्य उद्योगहरू जुन छड आइरन जन्य उद्योगहरूको बिलेट आयातमा कर लगाइयो भनेर अहिले दुई खालका उद्योगिक व्यवसायहरूको आरोप प्रत्यारोप चाहिँ चलिरहेको छ। किन स्वदेशी उद्योगले आयात गर्ने कच्चा पदार्थ बिलेट जन्य वस्तुहरूमा किन कर लगाइन्छ, जसले गर्दा उहाँहरू प्रतिस्पर्धा गर्न सकिँदैन, महँगो हुन्छ अब भन्ने कुरा आइरहेको।
अब यसलाई हामी यसरी चाहिँ लियौँ अघि, मतलब यसमा के भन्छ भन्दाखेरि अब यो सरकार भनेको नि अविच्छिन्न उत्तराधिकारी चाहिँ हो। त्यसले गर्दाखेरि जुन चाहिँ अघिल्लो सरकारले जति पनि निर्णय गरेको चाहिँ छ त्यसलाई हामीले ओन गर्नुपर्छ अघि। त्यसले गर्दाखेरि यो अघिल्लो सरकारले जुन बिलेटमा 2500 पर मेट्रिक टन उसले चाहिँ एक्साइज ड्युटी लगायो, अथवा यतातिर कर छुट पनि उसले चाहिँ के अरे स्पन्ज आइरनमा उसले कर छुटको कुराहरू पनि गर्यो। अब त्यसले गर्दाखेरि अहिलेको सरकारले पनि त्यसलाई ओन चाहिँ गर्नु चाहिँ पर्छ। तर अब हामीहरूले डिसिजन गर्ने भने नि, डिसिजन गर्ने भने त होइन, त्यसमा म आउँदैछु तपाईँको।
त स्पोन्जमा छुट दियो, बिलेटमा कर लगायो भन्ने कुरा छ।
गर्दाखेरि एउटा निजी क्षेत्रलाई हामीले दिनुपर्ने के भन्दाखेरि पोलिसी स्टेबिलिटी चाहिँ हामी चाहिँ दिनु चाहिँ पर्छ। भन्दाखेरि एउटा एडहक बेसिसमा एउटा इन्ट्युटिभ वेले यो नीति चाहिँ चेन्ज गर्ने कुरो चाहिँ भएन कि। त्यसले गर्दाखेरि अहिले हामी उसमा चाहिँ एक्साइज ड्युटी हामी टिएमटी बार भनौँ न फाइनल प्रोडक्टमा हामी लगाएको चाहिँ छौँ। अब त्यसले केही हदसम्म चाहिँ हुन्छ, तर अब हामी केमा अध्ययन गर्दैछौँ भन्दाखेरि यी दुईवटा अब जस्तो एक महिना पनि भएन आपको अघि, वास्तविक म चाहिँ त्यहाँ के अरे जोइन गरेको एक महिनाभन्दा 3 हप्ता जसो मात्रै भएको थियो। त्यसले गर्दाखेरि अब यसरी नै एडहकमा चाहिँ पोलिसी चेन्ज गर्नु हुँदैन भनेर अब हामी स्टडी चाहिँ गर्दै चाहिँ छौँ। भन्दाखेरि यो दुईवटा इन्डस्ट्रीको क्यापेसिटी युटिलाइजेसन के हो, उनीहरूको इम्पोर्ट कम्पोजिसन मतलब एउटै भए पनि उसले स्पन्ज आइरन पनि उसले इम्पोर्ट गरेको चाहिँ छ, बिलेट पनि उसले इम्पोर्ट गरेको चाहिँ छ। भन्दाखेरि उसको इम्पोर्टको कम्पोजिसन्स के हो, अथवा अहिले हामी यहाँ के अरे स्पोन्ज आइरनबाट बिलेट गर्दाखेरि हामीहरूको इन्भाइरोमेन्टको इम्प्याक्ट चाहिँ के चाहिँ हुन्छ, अथवा इलेक्ट्रिसिटीको युजमा दुईवटाको भर्सेस के चाहिँ हुन्छ, अथवा एउटा पनि मार्केट सेयर र प्रफिट पनि नि, प्रफिट लेभल अफ प्रफिट पनि एउटा फाइनल प्रोडक्ट पर केजीमा जाँदाखेरि कसको कति चाहिँ प्रफिट हुन्छ, अथवा फाइनल प्रोडक्टमा जाँदा पर केजीमा जाँदाखेरि राज्यलाई राजस्व चाहिँ कसले कति कति दिएको छ भन्ने कुरा यी सबै समग्र स्टडी गरेर अनि अब त्यसमा के गर्नुपर्छ भन्ने कुरा अब त्यसमा चाहिँ हामी निर्णय गर्छौँ।
म यहाँ आउँछु डाक्टर साहब। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा छौँ। आगामी आर्थिक वर्षको बजेटको विषयमा उल्लेख गरिएका कार्यक्रम, नीति योजनाप्रति उठेका प्रश्नहरूको बारेमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर पोषराज पाण्डे हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा। आजको 6 प्रश्नमा आगामी आर्थिक वर्षको बजेटले लक्षित गरेका कार्यक्रम र बजेटमाथि उठेका प्रश्नहरूको बारेमा हामी कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर पोषराज पाण्डे हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जस्तो बजेटमा निकै हल्ला गरियो पालि, यो सांसद विकास कोषकोमा बजेट रकम विनियोजन गरियो भनेर निकै विरोध पनि भइरहेको छ। वास्तवमा किन विनियोजन गरियो?
यस्तो बेलामा?
यो नि अहिलेको बजेटमा सांसद विकास कोष चाहिँ होइन, यो वास्तविक यो के हो भनेर भन्दाखेरि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम हो है। अब अहिले चाहिँ कस्तो भइदियो भन्दाखेरि त्यो चाहिँ यो सांसद विकास होइन कि संसदीय क्षेत्र विकास हो। अब त्यसमा हामी के भनेका चाहिँ छौँ भन्दाखेरि एक कम्तीमा पनि 1 करोडका पूर्वाधारका कार्यक्रम चाहिँ ऊहरू के अरे प्रोजेक्टहरू, त्यो पनि सडक अघि अनि सिँचाइ, खानेपानी, शिक्षा अथवा स्वास्थ्य यता क्षेत्रका पूर्वाधारका 1 करोडका कार्यक्रमहरू चाहिँ 1 करोडदेखि 5 करोडसम्मका म्याक्सिमम 5 करोडको चाहिँ कार्यक्रमहरू हाम्रो सांसदज्यूहरूले सिलेक्ट गर्न छान्न पाउने। मतलब म यहाँहरूलाई अलिकति क्ल्यारिफाई गरौँ।
सांसदज्यूहरूले आफ्नो कार्यकर्ताहरूलाई आफ्नो उपभोक्ता समिति बनाएर मतदाताहरूलाई बाँड्ने हो कि
होइन उहाँहरू कहाँ यो केही पनि होइन, यो कस्तो भयो अलिकति म तपाईँलाई हामीहरूले कसरी चाहिँ हामीले यो राखे अब है, त्यही त त्यो कसरी चाहिँ हामी चाहिँ यसलाई चाहिँ गर्ने चाहिँ सोचेको छौँ भन्दाखेरि जस्तो यो मेरो टोलमा खानेपानीले सडक खनिदिया चाहिँ छ, एकपटक आउँछ खानेपानीले सडक खनिदिया छ, अर्को पटक आउँछ त्यो अन्डरग्राउन्ड बिजुली आएको छ, त्यो सडक खनिदिया छ।
त्यो कुरा नि उठिरहेको छ नि त।
2 वर्ष 3 वर्ष भयो बाटोमा पिच भएको चाहिँ छैन, न नगरपालिकाले त्यसलाई वास्ता गरेका चाहिँ छ, न सङ्घीय सरकारले वास्ता गरेका चाहिँ छ। 3 वर्षदेखि 2-3 वर्षदेखि म धुलो खाइरहेको छु। मलाई ल त्यस्तोमा एउटा सांसदज्यू आएर के भन्नुहुन्छ भन्दाखेरि ल अब यो सडकमा धुलो यत्रो उठ्यो, कसैले पनि वास्ता गरेनन्, अब यो सडकमा पिच गर्नु पर्यो, मलाई 2 करोडको चाहिँ भयो भनेदेखि यो सबै सडक पिच हुन्छ भनेदेखि उहाँले सिम्पली के भन्नुहुन्छ के होइन, उहाँहरूको भएन, उहाँहरूको नजर नपरेकोमा मात्रै हाम्रो सांसदज्यूहरूले गर्ने होइन,
त्यो काम त हाम्रो मेयरको र वडाध्यक्षको होइन त, होइन? बालेन शाह र हर्क साम्पाङको कार्यक्रम तपाईँले खोज्नु भएको हो होइन नि?
उहाँहरूको नजर नपरेको, उहाँहरूले व्यवस्था गरेको कार्यक्रममा अब सांसदज्यूहरूले के गर्नुहुन्छ भन्दाखेरि यहाँ यो यत्रो 2 वर्षदेखि यो धुलो उडेको चाहिँ छ, अब यसमा मलाई 2 करोड भयो भनेदेखि यो पिच चाहिँ हुन्छ, ल यो चाहिँ मैले एउटा कार्यक्रम 2 करोडको चाहिँ मैले यो छाने भनेर उहाँले होइन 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 उहाँहरूलाई त जुन चाहिँ हामीहरूको जुन चाहिँ ट्रान्सफर हो त्यो ट्रान्सफर त उहाँहरूको छँदैछ
भनेको पालिकाको बजेटलाई खोसेर सांसदलाई दिएको होइन नि, होइन। अनि सांसदज्यूलाई पारदर्शी कसरी बनाउन सकिन्छ यो विकास कार्यक्रममा?
होइन। विकास कार्यक्रम त्यति हो, उहाँहरूले ती गर्ने के भनेर भन्दाखेरि होइन बिल्कुल गर्न सक्नुहुन्न।
उहाँहरूले मन लाग्दो खर्च गर्न सक्नुहुन्छ सक्नुहुन्न?
त्यही त म तपाईँलाई अलि तपाईँ एकैछिन चाहिँ मलाई टाइम दिनुहोस् त। उहाँहरूले सडकमा त्यो धुलो भयो भनेदेखि ल यो पिच गर्ने भनेर 2 करोडमा पिच गर्ने हुन्छ भनेदेखि 2 करोडमा उहाँले त्यो पिच गर्ने भनेर त्यो सेलेक्सन मात्रै उहाँले गर्ने हो। त्यो काम चाहिँ कसले गरिदिन्छ भन्दाखेरि हामीहरूको नियमित सरकारी निकाय भनेको सडक विभाग हो। सडक विभाग आएर उसले चाहिँ पिच गरिदिन्छ। अब त्यो त सांसदकोले चाहिँ चोइस गरेको, चुज गरेको अनि सेलेक्ट गरेको प्रोजेक्ट हो भनेदेखि त्यो कामको चाहिँ टाइमली चाहिँ कम्प्लिसन हुन्छ, त्यसको क्वालिटी चाहिँ हुन्छ भनेर अब सांसदज्यूले मोनिटर गर्नुहुन्छ।
अनुगमन नै हुन्छ।
अब उहाँ सांसदज्यूलाई नै अनुगमन गर्नुहुन्छ। त्यो ओनरसिप चाहिँ सांसदज्यूहरूको पनि होस् भनेर पनि हामी यो राख्या भन्दाखेरि सङ्घीय सरकार अथवा स्थानीय सरकार अथवा प्रदेश सरकारको नजर नपुगेको तर जनताले दुःख पाइरहेको कुराहरू छ भनेदेखि त्यसमा सांसदज्यूहरूले इन्टरभेन गर्नको लागि यो पैसा चाहिँ राखिदिएको।
अब सांसदहरूलाई चाहिँ मतदाताले अनुगमन गर्नेछन् यो विषय भनौँ न।
उहाँहरू भने त्यो विषयमा उहाँहरूले एक पैसा पनि उहाँले चलाउनु पाउनु हुँदैन। यो कन्ट्र्याक्टमा चाहिँ हाम्रो चाहिँ जान्छ, बिडिङ प्रोसेसमा जान्छ। अहिले जुन चाहिँ हामीहरूको अरू नियमित सरकारी प्रक्रिया हो त्यो अन्तर्गत नै त्यो काम चाहिँ हुन्छ।
डाक्टर पाण्डे, अर्को एउटा कुरा नि, त्यो कुरा त पारदर्शी हुन्छ, यसमा सांसदको खर्चलाई चाहिँ अनुगमन गरिन्छ होइन, प्रोजेक्ट म्यानेजरहरू हुन्छन्,
अब त्यसले गर्दाखेरि नि यो होइन बिल्कुल हुन्छ। अहिले देखिएको गरिन्छ, अहिले देखिएको समस्या के होइन, सबै हुन्छ। अहिले जुन सिस्टम हो त्यही हो, त्यो ठेकापट्टा गराउँछ।
सम्बन्धित मन्त्रालयले ठेक्कापट्टा लगाउँछ,
सांसदज्यूहरूमा पैसाको मामलामा उहाँहरूले एक पैसा पनि उहाँले चलाउनु पर्ने, एक पैसा पनि यसमा पर्दैन, एक पैसा पर्दैन भन्दाखेरि उहाँहरूले सिस्टमबाट खर्च हुन्छ, हुन्छ बिल्कुल हुन्छ भन्दाखेरि उहाँहरूले प्रोजेक्ट सेलेक्सन गर्ने, त्यसको ओनरसिप लिएर मोनिटरिङ गर्ने, त्यति मात्रै हो।
उहाँहरूको हातमा सांसदको हातमा पैसा पर्दैन, सांसदको हातमा पैसा पर्दैन, त्यो पैसा सिस्टमबाट खर्च हुन्छ, त्यसको लेखा परीक्षण हुन्छ, सबै हुन्छ। अब एउटा प्रश्न डाक्टर साहब, यो यहाँले यो उठिरहेको प्रश्न पनि हो, जो सेयर बजार ओह्रालो लाग्यो, सेयर बजारका लगानीकर्ताहरू अत्यन्तै अत्तालिएको अवस्था, आक्रोशित भएको अवस्था, बजेट आउने बित्तिकै बजारमा ओह्रालो लागेको छ, अब डुब्ने भयो, अब अर्थमन्त्रीले बजार चाहिँ तहस नहस गरे भनेर गाली गर्न थालेको सुनिन्छ त।
अब यो पनि नि उहाँहरूले कुरा बुझ्नु भएन के। अब हामीहरूले बजेट स्पिचमा पनि डिटेल कुरा राख्ने कुरा भएन, अनि त्यसपछि त्यो आर्थिक अध्यादेशमा पनि नि त्यो डिटेल कुरा चाहिँ राख्नु भएन। यसमा भएको के भनेर भन्दाखेरि मतलब तपाईँको नियमित बाहेक नि, नियमित रूपमा नभएर नि जुन चाहिँ जसले चाहिँ सेयर गरेको छ भने हामीले दुईवटा अप्सन दिएका छौँ। हेर्नुहोस्, अब यहाँ हेर्दाखेरि हामीहरू यो सरकारले अन्याय गरे जस्तो लाग्यो हामीहरू यो लगानीकर्ताहरूलाई। अहिले के भइरहेछ भनेर भन्दाखेरि तपाईँले सेयर बेच्नुभयो होइन, बेच्दाखेरि तपाईँलाई क्यापिटल गेन भयो भनेदेखि सरकारले तपाईँको 5% या 7.5% त्यो चाहिँ कर चाहिँ लिन्छ।
तर तपाईँले बेच्दा घाटा भयो भनेदेखि त के गर्ने, सरकार त केही पनि गर्दैन त सरकारले। अब त्यसले गर्दाखेरि हामी अप्सन चाहिँ हामी के दिएको भनेर भन्दाखेरि एउटा अप्सन अहिले भएकै एक्जिस्टिङ प्रोभिजन के चाहिँ हो, तपाईँ पर्दैन, बिल्कुल पर्दैन।
भनेपछि लगानीकर्ताहरू त आत्तिनु पर्दैन,
अलिकति म तपाईँलाई एक्सप्लेन गर्नु भन्नु लागु दिउँ भन्दाखेरि अहिले भएको क्यापिटल गेन ट्याक्स भनेर उहाँहरू 5% 7.5% चाहिँ उहाँहरूले तिर्नुहुन्छ भनेदेखि त्यो अन्तिम कर भयो अघि, त्यसपछि केही पनि भएन। अनि अर्को अप्सन हामीले के दियौँ भन्दाखेरि होइन, मेरो घाटाको त सरकारले त नाफा मात्रै चाहिँ मेरो नाफाको मात्रै कर लगाउने, घाटाको त वास्तै नगर्ने हो भनेदेखि हामीले अर्को उहाँहरूलाई अप्सन के दियौँ भन्दाखेरि तपाईँको घाटा पनि के अरे बेच्दाखेरि नाफा भयो भनेदेखि नाफाले गर्नुहोस्, घाटा भयो भनेदेखि घाटा पनि तपाईँ कटाउन पाउनुहुन्छ भन्दाखेरि तपाईँ वर्षभरिमा तपाईँ कति कारोबार गर्नुभयो, त्यो वर्षमा तपाईँको नाफा कति भयो, घाटा भयो भनेदेखि घाटा कटाउनुहोस्, तपाईँको नेट इन्कम नेट प्रफिट भयो भनेदेखि अनि त्यसपछि हामीहरूको जुन चाहिँ अहिले आयकर ऐनअनुसारको छ त्यसमा चाहिँ कर तिर्नुहोस्। यदि अब त्यसमा अर्को फर्दर चाहिँ हामी के चाहिँ भनेको छौँ भन्दाखेरि यो वर्ष तपाईँलाई घाटा भयो भनेदेखि अनि अर्को वर्ष नाफा भयो भनेदेखि त्यो अहिले यो वर्ष भएको घाटा पनि हामी अर्को वर्षमा त्यो क्यारी फरवर्ड गर्ने चाहिँ हामी अरू वर्षहरूमा नि अरू वर्ष 2-3 वर्षसम्म पनि कति वर्ष छ एक्ज्याक्ट त्यो नियममा छ, त्यसले गर्दाखेरि होइन, त्यो भएर उहाँहरूले बिल्कुल कुरा नबुझेर हो, मतलब हामीहरूले त यो त उहाँहरूको हितमा चाहिँ हामी चाहिँ ल्याएको गरेको यो
साना लगानीकर्ताहरू डुब्ने भयो भनेर अत्तालिया छन्। ठुलाहरू त आफू साममा सेफ साइड बस्न सक्छन्, बाठा पनि हुन्छन्, चलाक हुन्छन्।
त्यो साना
साना चाहिँ सेयरमा कारोबार गर्ने चाहिँ
होइन, त्यही त त्यही म भने नि सानाहरूलाई हामी उनीहरूको नाफा मात्रै कर लगाउने चाहिँ भयो, घाटा हुँदाखेरि हामी वास्ता चाहिँ भएन, सरकारले वास्ता गरेन। त्यसले गर्दाखेरि यदि उहाँहरू अहिलेकै सिस्टममा बस्न चाहनुहुन्छ भनेदेखि ठिक छ, 5% तिर्नुहोस्, फाइनल ट्याक्स हो त्यो, सकियो। तर होइन मेरो घाटा र नाफाको हिसाब किताब गरेर मात्रै म ट्याक्स तिर्छु भन्नुहुन्छ भने उहाँहरूले त्यो पनि हामी अप्सन चाहिँ दियौँ, इयर एन्डमा तपाईँको कति चाहिँ नाफा भयो त्यो आयकर अनुसार तिर्नुहोस्, यति भने हो।
भनेपछि अत्तालिनुपर्ने अवस्था होइन।
त्यो बिल्कुल उहाँहरूको झन् फाइदाको कुरा चाहिँ हामी गरिरहेछौँ भन्दा अहिले यो कस्तो भइदियो भन्दाखेरि नि यो होइन यो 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 अब ठुलाहरूको खेल हो कि के हो, उहाँहरू त्यो बुझ्नु भएन।
अब यहाँ ठुलाका खेल हुन्छ नि त। दर्शकवृन्द, हामीले आगामी आर्थिक वर्षको लागि सरकारले प्रस्तुत गरेको बजेटका विषयमा उठेका प्रश्नहरूको बारेमा आज कुराकानी गऱ्यौँ अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर पोषराज पाण्डेसँग। निश्चित रूपमा यो विषयमा यहाँले पनि धेरै कुराहरू प्रकाश पार्नुभयो। नागरिकको तहमा बजेटमा उठेका विभिन्न प्रश्नहरू छन्, आशंकाहरू छन्, होइन, असुविधाहरू होलान्। त्यो विषयमा अरू केही थप कुराहरू जान्नको लागि के गर्ने त?
अहिले यो वर्ष जुन चाहिँ बजेट आयो, यो बजेटमा केही चाहिँ फर्दर मतलब क्ल्यारिफिकेसन स्पष्टीकरण केही चाहिँ चाहिने हो भनेदेखि हामी अर्थ मन्त्रालयले मिडियामा अथवा हामीहरूको आफ्नै के अरे तहमा चाहिँ वेबसाइटमा कुनै नोटिस थ्रु चाहिँ हामी के अरे भविष्यमा पनि हामी प्रस्ट्याउँदै हामी जान्छौँ। तर यहाँहरूलाई सर्वसाधारणहरूलाई अझै पनि केही चाहिँ कन्फ्युजन चाहिँ छ, केही स्पष्टीकरण यहाँहरूलाई चाहिएको छ चाहनुहुन्छ भनेदेखि हामीहरूको अर्थ मन्त्रालय अथवा आन्तरिक राजस्व विभागमा उसको वेबसाइटमा यहाँहरू चेक गरिदिनुहोस्, अथवा त्यसमा पनि यहाँहरूले चित्त बुझेन भनेदेखि अनि उसलाई हाम्रो इन्टरनल रेभेन्यू डिपार्टमेन्ट आन्तरिक राजस्व विभागमा यहाँहरूले सम्पर्क गरेर अनि क्ल्यारिफाई गर्न चाहिँ सक्नुहुन्छ। म त्यसको लागि चाहिँ म अनुरोध गर्छु। अनि त्यसपछि अर्को कुरा म यहाँ के जोड्न चाहेँ भन्दाखेरि हामीहरूले निजी क्षेत्रको कति सरोकार हो ती सरोकारलाई हामी अहिले यसमा फिस्कल पोलिसीबाट एड्रेस हुन सक्ने तहमा चाहिँ हामी एड्रेस गरेका चाहिँ छौँ। अब अरू जाति कुराहरू बाँकी कुराहरू छन् भनेदेखि म विश्वस्त छु हाम्रो अब आउने मोनेटरी पोलिसी मौद्रिक नीतिले चाहिँ यहाँहरूको कन्सर्न चाहिँ त्यहाँ एड्रेस चाहिँ हुने कुरामा म विश्वस्त छु।
नेपाल राष्ट्र ब्याङ्कले ल्याउँदै गरेको मौद्रिक नीतिमा पनि समावेश हुनसक्छ।
त्यो हो मौद्रिक नीति, मतलब नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमाले चाहिँ यहाँहरूका कन्सर्नहरूलाई एड्रेस गर्ने चाहिँ कोसिस गर्छ।
जस्तो बजेटको विषयमा जोडिएको मिसकम्युनिकेसनहरू, असुविधाहरू, भ्रमको बारेमा तपाईँहरूले चाहिँ मन्त्रालय तहमा भेटघाट गरेर होस् अथवा प्रेस मिट गरेर होस् पनि त्यो कुरालाई क्लियरिफाई गर्नुहुन्छ।
होइन, त्यो मात्रै होइन कि हामी प्रेस कन्फरेन्स पनि हामी गर्छौँ, प्रेस मिट पनि हामी गर्छौँ, अनि त्यसपछि फर्दर क्ल्यारिफिकेसनको हामी वेबसाइटमा पनि हामी नोटिस चाहिँ राखेका चाहिँ छौँ। त्यसले गर्दाखेरि पनि अहिले पनि यो स्टक मार्केट सम्बन्धमा त हामीहरूको इन्टरनल रेभेन्यू डिभिजन आन्तरिक राजस्व विभागको वेबसाइटमै हामी त्यो क्ल्यारिफाई गरेका पनि छौँ। अब त्यहाँ चाहिँ चेक गरिदिनुहोस्। त्यसमा पनि अझै क्ल्यारिफिकेसन पुरा भएन, अझै कन्फ्युजन भयो भनेदेखि यहाँहरूले आन्तरिक राजस्व विभागमा सम्पर्क गर्न सक्नुहुन्छ।
अर्थ मन्त्रालयका ढोकाहरू खुला छन् भनौँ न,
बिल्कुल यो हामीहरूको नागरिकको लागि अर्थ मन्त्रालयका सबै ढोका, अर्थ मन्त्रालय र यो अन्तर्गतका सबै
नेपाल राष्ट्र ब्याङ्कको सबै ढोकाहरू खुला छन्।
निकायका ढोकाहरू चाहिँ खुला चाहिँ छन्।
हस्, यहाँको महत्त्वपूर्ण समय र नागरिकको तहमा, उद्योगिक व्यवसायहरूको तहमा, निजी क्षेत्रमा रहेको कुनै भ्रम, अन्यल, असुविधा आपत्ति गुनासो छ भने यहाँहरूसँग आएर अर्थ मन्त्रालय समक्ष आएर कर कार्यालयहरूमा पुगेर पनि जिज्ञासाहरू राख्न सकिन्छ।
बिल्कुल सकिन्छ।
हस्
अब यसमा अलिकति बजेटको सम्बन्धमा केही कुराहरू चाहिँ स्पष्ट गराउने चाहिँ जुन यहाँले चाहिँ टाइम चाहिँ दिनुभयो, त्यसको लागि म नवराजजी प्लस न्यूज 24 ती दुइटैलाई चाहिँ म धन्यवाद दिन चाहिँ चाहन्छु। हस्, धन्यवाद।
हस् डाक्टर साहब, धन्यवाद, यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
हस् त।
दर्शकवृन्द, निश्चित रूपमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गर्नुभएको बजेटमा देखिएका कुनै अन्यल, असुविधा, भ्रम अथवा आपत्तिहरू, गुनासाहरू छन् भने अर्थ मन्त्रालयले सम्बन्धित सरकारवालाहरूसँग छलफल गर्ने, प्रेस मिट गर्ने अथवा विभिन्न तहबाट जानकारी दिने हरेक चाहिँ मन्त्रालयका निकायहरू, विभागहरू चाहिँ को ढोका खुला छ भन्नुभएको छ। निश्चित रूपमा आजको लागि महत्त्वपूर्ण समय दिनुभएकोमा अर्थविद, अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर पोषराज पाण्डेलाई धन्यवाद दिँदै आजको लागि हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।